यो भूमि पहिले यहाँको मूलवासी धिमालहरूको रहेछ, कति थारूको पनि थियो, हैन, जसलाई राजवंशी पनि भनिएछ, उनीहरूको पनि जमिन थिएछ। उनीहरू आज उनीहरूको यहाँ देखा नै पर्दैन, उनीहरूको कोही जमिनै छैन, उनीहरू सुकुम्बासी भएर लखेटिसक्यो। कसरी उनीहरू चाहिँ सुकुम्बासी बने, कसरी तराईको मूलवासीहरू थारू, धिमाल, कोचे, मेचे, सतार, राजवंशी बनाइएकाहरू कसरी चाहिँ अब उनीहरू सुकुम्बासी बने, गरिब बने, राज्यको सम्पूर्ण तह र तब्काबाट कसरी लखेटी मागे, खेदाई मागे भन्ने इतिहास छ साथीहरू। नेपाल देशलाई जब भारतदेखि छिरेका विदेशी हिन्दूवादी, बाहुनवादी, उपनिवेशवादीहरूले यहाँ चाहिँ आफ्नो हातमा सम्पूर्ण शक्ति राजनीति हातमा लिएपछि यहाँ के गर्यो भने यहाँको मूलवासीहरूलाई पछाडि बनाउनको लागि जाँड रक्सी खुवाएर, मद खुवाएर, होइन, मतवाली बनाइदिएर रिङ्गाटी रहने मात्रै बनाएन। यो भूमिहरू पुरा मूलवासीहरूको थियो, मङ्गोलहरूको, र उनीहरूकै मात्रै हक अधिकार चल्थ्यो पहिले। तर कालान्तरमा आएर कसरी चाहिँ यो चाहिँ उनीहरू जिरो हुनु पुग्यो भन्दाखेरि सबैभन्दा पहिले यहाँको मूलवासी मङ्गोलहरूको भूमि खोज्नको लागि विदेशी हिन्दूवादी, बाहुनवादी, उपनिवेशवादीहरूले के गर्यो भने यहाँ चाहिँ कुत भन्ने लगाए क्या। कुत भन्ने चाहिँ कर हो। त्यो बेला चाहिँ एकजना मूलवासी थारूको, होइन, सतारको, कोचे मेचे धिमालहरूको चाहिँ अब के हुन्थ्यो भने हजारौँ बिघा चाहिँ जमिन हुन्थ्यो क्या एकजनाको। त्यो देखेर अब यहाँ चाहिँ अब इन्डियाबाट आएको बाहुनहरूको चाहिँ एक इन्च पनि जमिन थिएन। उनीहरूलाई धेरै लोभ लालच लाग्यो र उनीहरूले धेरै षड्यन्त्र गर्यो र त्यो जमिन कसरी अब तिनीहरूको हातदेखि खोस्ने भन्ने योजना अनुसार कुत तिराइयो। जसको धेरै जमिन छ त्यसले धेरै कुत तिर्नुपर्ने। जस्तै 100 बिघा जमिन छ भने त्यसलाई चाहिँ, होइन, अब 30 मुरी धान यसरी तिराउने कि 30 मुरी धान दिनु पर्यो वर्षको कुत, होइन, त्यसरी कर तिराउने। र अब चाहिँ 500 बिघा हुनेले चाहिँ, होइन, 150 मुरी दिनु पर्यो, त्यतिर मुरीमा हुन्थ्यो हिसाब किताब। अनि त्यसरी तिर्ने ल हुन्छ हजुर सरकार भन्यो पहिले सुरुमा। तिर्ने क्रम जारी रह्यो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। त्यतिखेर अब यो ट्र्याक्टर स्याक्टर केही पनि थिएन, सबै खेतला लाउनु पर्ने, धेरै चाहिँ अब हलोले जोत्नु पर्ने, कति हल गोरु चाहियो, कति खेतला चाहियो, होइन, त्यति धान दिनुको लागि एकदम कठिन भयो, होइन, गाह्रो भयो। त्यस पछाडि चाहिँ उनीहरूले फेरि अब के भने भने, ल सरकार हजुर, महाराजहरू, एकदम हामीलाई चाहिँ गाह्रो भयो, कसरी तिर्ने यसलाई, या के गरौँ उपाय भन्दा, उपाय छ त्यसको भन्यो पण्डित बाहुनहरू। के उपाय छ भन्दाखेरि ल यहाँदेखि लिएर यहाँसम्मको जमिन चाहिँ, यो भूमि चाहिँ तिमीले छोडिदेऊ सरकारलाई, होइन, त्यहाँदेखि तिम्रो कुत मिना भन्थ्यो। ल ठिक छ हजुर भनेर बिचराले छोडिदियो त्यो बिना पैसा। त्यो लगेको जमिन आजसम्म यो थारू धिमाल, होइन, उता कोचे मेचे राजवंशी बनाइएका, सतार बनाइएकाहरूको हातमा कहिले पनि आएन। यस्तै अब माथि अब पहाडतिर हेऱ्यो भने पनि त्यहाँको राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, होइन, थकाली, शेर्पाहरू छ नि, उनीहरूको नि यसरी नै खोसेको थियो जमिनहरू, खोस्ने क्रम सुरु गरेको थियो षड्यन्त्र। तिनीहरूको नि फर्केर कहिले उनीहरूको हातमा त्यो जमिनहरू आएन। कुत तिराएर यसरी जमिन खोस्ने काम गर्यो। त्यस पछाडि यहाँ मैयानीको कुराहरू निकाल्यो, मैयानी हक। अब यसो ल त्यहाँ अलिअलि म कमाउनु पर्यो भन्दै, होइन, थारूको जग्गा, धिमालको जग्गा, अनि कमाउनेको बाहुन, अनि काम गर्ने फेरि त्यही थारू धिमाल है। बिस्तारै बिस्तारै त्यहाँ चाहिँ फेरि मैयानी हक लगाएर त्यहाँ जमिनहरू अब तिनीहरूको खोस्दै लग्यो। पछाडि आएर त्यहाँदेखि के गर्यो भन्दाखेरि भूमि सुधारको कानुन बनाइदियो। किन अब राज्य पुरा देश राजनीति चाहिँ अब त्यो बाहुनहरूको हातमा गएपछि उनीहरूले मनपरी षड्यन्त्र गर्दै कानुन बनाए। के भने भन्दाखेरि ल अब चाहिँ भूमि सुधार, भूमि सुधार्नुपर्छ नि, कसरी सुधार्ने भन्दाखेरि चाहिँ अब त्यहाँ जमिन खोसेर यहाँको मूलवासीहरूको इन्डिजिनियसको जमिन खोस्ने अनि आफ्नो नामतिर बनाउने। त्यसो गर्दै अब जमिन खोस्नु सुरु गर्यो फेरि भूमि सुधार। त्यस पछाडि अझै पनि चित्त नबुझेर यिनीहरूलाई कसरी खतमै पारौँ भनेर त्यहाँदेखि चाहिँ जमिनमाथि भूमि माटोमाथिको चाहिँ यिनीहरूले हदबन्दी भन्ने लगायो कानुनले। जब हदबन्दी भन्ने कानुन लगायो, हदबन्दी लगाएपछि के भयो भन्दाखेरि ल अब चाहिँ अब यहाँ कति छ अरे 100 बिघा 500 बिघा, अब चाहिँ त्यत्रो पाउँदैन होइन, तिमीले चाहिँ यति 1.5 बिघा 2 बिघा 5 बिघाभन्दा धेरै नपाउने भनेर कानुन जमिनमाथि माटोमाथिको के अरे हदबन्दी लगायो। हद के त्योभन्दा जमिन नपाउने सबै गयो नि जग्गा त होइन। त्यसै अब जमिन चाहिँ गयो बिचरा मूलवासीहरू, उसकै देश माटो भूमि यसरी विदेशी उपनिवेशवादीले जसरी षड्यन्त्र गरेर कानुन बनायो भने खस्यो, तर त्यो मूलवासीहरूको मङ्गोलहरूको केही सिप लागेन, किनभने यिनीहरू चाहिँ आफै आफैमा लड्दै बाज्दै होइन, कुरा नबुझेर फुटेर अनि एक शक्ति निर्माण भनेर राजनीतिमा आउन सकेन। र आज पनि त्यही हालत छ यिनीहरूको। आज पनि यसो मासु भात अलिअलि पैसा र सानोतिनो जागिरको लोभ देखाएर यहाँको मूलवासी मङ्गोलहरू है, यहाँको अब सम्पूर्ण अब राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ नेवार थकाली होइन, यहाँको धिमाल कोचे मेचे छ, थारू छ, अरू अरू जति छ कति भने यादवहरू, यिनीहरूको जमिनहरू बिस्तारै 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 त्यसो गर्दै गर्दै कब्जा गरिदियो। र आज सबैभन्दा धेरै देशमा सुकुम्बासी भनेको यही मूलवासी मङ्गोलहरू छ, यही राई लिम्बू गुरुङ मगर, यही शेर्पा तामाङ नेवार थकाली, यही थारू धिमाल कोचे मेचे चौधरी छ नि, उनीहरू यहाँको सानो बनाइएका अब दलित बनाइएका मान्छेहरू नै गरिब छ, सुकुम्बासी छ। उनीहरूले मुक्ति पाउनुको लागि, उनीहरूले फेरि पनि यहाँ मालिक बन्नको लागि, अब उनीहरू यहाँ फेरि पनि शासक बन्नको लागि चाहिँ राजनीतिमा जानुपर्छ, एक डिक्काबाट जानुपर्छ। र बाहुनहरूले खोलेको राजनीति पार्टीमा झोला बोक्नु जाने होइन, काँध हाल्नु, भरिया बन्नु, हनुमान बन्नु जानु हुँदैन। आफ्नै राजनीतिमा इस्टाब्लिस गरेर जानु सक्नुपर्छ, जसले मूलवासीको अधिकारको कुरा गरिदियोस्, जसले हिन्दू मङ्गोलहरूको चाहिँ संस्कार संस्कृति इतिहास धर्मको कुरा गरिदियोस्, अनि मात्रै यिनीहरूको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ सुरक्षा हुन्छ। अनि मात्रै बहुसङ्ख्यक हिन्दू मूलवासी मङ्गोलहरूको यहाँ ले चाहिँ अब यिनीहरूको अधिकारको सुरक्षा हुन्छ, जीव ज्यानको हुन्छ, इतिहास सुरक्षा हुन्छ, धर्म संस्कार संस्कृति भाषा लिपिको हुन्छ सुरक्षा, र यिनीहरूको हक अधिकार पनि पाउँछ। हक अधिकार भनेकै मूलवासी हो वर्ल्डमा, यो मैले बनाएको होइन, यो चाहिँ संसारमा विश्वमा युनाइटेड नेसन्सले डिक्लेयर गरेको कानुनहरू छ, बनाएको अनरिब जस्तो घोषणापत्र कानुन गरेको कुराहरू छ होइन, आइलो 169 जस्तो विश्वको कानुनहरू छ। यसलाई नेपालको सर्वोच्च अदालतले लागू गर्नु सम्पूर्ण छ तह र तब्कामा भनेर निर्देशनात्मक आदेश दिइसकेको छ। यो कोही सुन्यो भने चाहिँ यो अब विरोधीहरूले अब के हो यहाँ चाहिँ जातिवादी कुरा भन्छ होइन, यो त धर्मवादी भन्छ। कोही धर्मको कुरा होइन, यो जातिको कुरा होइन, सत्य तथ्य साँचो इतिहास हो यो। र हक अधिकार सुनिश्चित गर्ने, सबैको सुरक्षित गर्ने चाहिँ यो कुरा हो साथीहरू। र यहाँ चाहिँ यसरी गर्दै त्यति मात्रै नभएर जुन अब कुत लाउने होइन, यहाँ मैयान हक लाउने, भूमि सुधारको कानुन बनाउने र जमिनको हदबन्दीको कुरा गर्ने होइन, जुन अब यसो गरेर जसरी लुट्यो त्यति मात्रै नभएर यहाँ चाहिँ जाँड खुवाएर मतवाली बनाउँदै लट्ठ्याएर मिठो बोलेर चिप्लो बोलेर छक्क मक्ख बनाइदिएर यिनीहरू चाहिँ केसम्म गर्यो भन्दा अब तिनीहरूले चाहिँ के गर्ने, बिस्तारै बिस्तारै लोन दिने, के ऋण दिने, 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ। उहिलेको जमानामा त पैसा सानो हुन्थ्यो। अनि त्यस पछाडि वर्ष पुगेपछि चाहिँ ल है अब ब्याज छैन होला, एउटा सुन्ना थप भनेर लाने। किन भन्दा सुन्नाको भ्यालु थाहा थिएन यहाँको हिन्दू मूलवासी मङ्गोलहरूलाई, उनीहरू अशिक्षित थियो, अनपढ थियो। अनि सुन्ना भनेको के हो, ए पैसा दिनुभन्दा त सुन्ना थप्दा के भयो त, थप भनेर एकमा सुन्ना थप्दा 10 हुन्थ्यो, 10मा सुन्ना थप्दा 100 हुन्थ्यो। त्यहाँदेखि अब आउने 1-2 वर्ष पछाडि चाहिँ उसको जमिन चाहिँ बाहुनको हातमा जान्थ्यो है। ओम नमः स्वाहा तथास्तु तथास्तु बाहुन शरणम गच्छामि। कहानी लाग्दो हाम्रो यो चाहिँ दुःखद इतिहास छ। यो भिडियोहरू हेरेर तपाईँहरूको ज्ञान बुद्धि आओस् भन्न चाहन्छु। तराईको मूलवासी पहाडको हिमालको मूलवासीहरू मङ्गोलहरू, जो हिन्दू खस आर्यनभन्दा अन्य सबै मूलवासी मङ्गोलहरू अहिन्दूमा पर्छ। जबरजस्ती उसलाई विष खुवाएर विष बनाइदिएर चाहिँ हिन्दू बनाएको मात्रै। र यहाँको मूलवासीहरू मङ्गोल नस्ल वर्णको मान्छेहरू र आफ्नो हक अधिकारको लागि, आफ्नो इतिहासको लागि एकदमै कुरा बुझेर चाहिँ उठ्नु जुट्नुपर्छ साथीहरू। होइन भने कहिले पनि अब यहाँ मालिक र शासक बन्ने छैन र आफ्नो काम न्याय पाउने छैन, आफ्नो इतिहास बुझ्ने छैन, आफ्नो संस्कार संस्कृति भाषा लिपिको सुरक्षा हुने छैन र इन्डिजिनस राइटहरूको कुरा हुने छैन। अहिले 72को संविधान पनि एक नम्बरको बाहुनवादी हिन्दूवादी संविधान छ, जसले हामीलाई बहिष्कार मात्रै गर्दैन, हाम्रो विरुद्धमा कानुनको धाराहरू छ होइन। यो कुरा बुझ्नुपर्छ साथीहरू। र यो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरेर सब्सक्राइब गर्नु लगाइदिएर चाहिँ सहयोग गर्नुहोला है त। ल, जय मङ्गोल, जय मूलवासी, thank you.